यतिखेर हाम्रो बिचमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका नेता राजन दाहाल हुन्छ। राजनजी,
हजुर,
तपाईँले एकता गर्ने भनिरहनु भएको छ, यो एकता कहिलेसम्म हुन्छ एकीकृत समाजवादीसँग?
हाम्रो पार्टीको पछिल्लो केन्द्रीय समितिको बैठकले संस्थागत निर्णय नै गरेको छ। विचार मिलेरसँग एकता गर्ने, मुद्दा मिलेरसँग संयुक्त मोर्चा कायम गर्ने निर्णय गरिसकेको छ र पछिल्लो समय करिब करिब विचारात्मक हिसाबले हामी सहमतिको नजिक पुगेका छौँ। मुख्यतः अब सङ्गठनात्मक व्यवस्थापनको बारेमा, निर्वाचन चिन्ह र पार्टीको नामको बारेमा हामी करिब करिब अन्तिम निष्कर्षमा पुगेका छौँ। मलाई लाग्छ केही समयपछि नै एकीकृत समाजवादी लगायत अन्य पार्टी कम्युनिस्ट घटकहरूसँग हाम्रो एकताको प्रक्रिया टुङ्गिने अवस्था देखिन्छ।
होइन, कहिलेसम्म टुङ्गिएला ठ्याक्कै समय बताइदिनुहोस् न।
होइन, समय त ठ्याक्कै निर्धारण गर्न सकिनँ। मलाई चाहिँ यो महिनाभन्दा पर जाँदैन भन्ने लाग्छ। अहिलेसम्मको हाम्रो प्रगति अथवा पछिल्लो चाहिँ सहमतदारीको हामी नजिक नजिक पुगेको कारणले गर्दा हामी यो महिनाभित्रै हामी पार्टी एकता प्रक्रिया टुङ्ग्याउँछौँ।
यो महिनाभित्र कुन कुन दलसँग एकता हुन्छ?
अब अहिलेको प्रारम्भिक अब चाहिँ हाम्रो छलफलबाट सहमतिको नजिक पुग्दाखेरि त हामीले टुङ्ग्याइसकेको एकीकृत समाजवादी, त्यसपछि महेन्द्र यादवजीको चाहिँ अर्को चाहिँ नयाँ शक्तिसँग भनौँ न, र प्रेमबहादुर सिंहजीको पार्टी लगायत विप्लवजीको पार्टीहरूसँग पनि हामी छलफल गरी गरी अन्तिम प्रक्रियामा पुगेका छौँ। मलाई विश्वास छ कि हामी यति पाँचवटा पार्टीहरूको बिचमा र मुद्दा मिल्ने, विचार मिल्ने, समाजवादप्रति प्रतिबद्ध, समृद्धि र समाजवादप्रति प्रतिबद्ध पार्टी प्रविधि पात्रहरूसँग हाम्रो के हुन्छ, केन्द्रीकरण हुन्छ, ध्रुवीकरण हुन्छ।
त्यसो तपाईँको पार्टीको एकता महाधिवेशन हो, अब विशेष महाधिवेशन एकता महाधिवेशन परिणत हुन्छ।
हामीले विशेष महाधिवेशन मङ्सिरको अन्तिम सातातिर गर्ने भनेर निर्णय गरेका थियौँ। त्योभन्दा अगाडि नै एकता महाधिवेशन गर्नुपर्ने परिस्थिति आउन पनि सक्छ भन्ने पनि हाम्रो निष्कर्ष हो। हामी एकता महाधिवेशन सम्पन्न गरेपछि मात्र अब महाधिवेशन प्रक्रियातिर जाने अवस्था देखिन्छ अहिलेसम्मको हामीले सिनारियो हेर्दा।
त्यसो एकीकृत समाजवादीसँग एकता चाहिँ हुन्छ।
एकता प्रक्रिया अरू कुनै प्राविधिक कारणले अड्किएन भने एकता प्रक्रिया त करिब अब टुङ्गिएकै भन्न सकिन्छ आजको दिनसम्म।
अब टुङ्गिन्छ एकता प्रक्रिया, त्यसमा समस्या आउँदैन।
हजुर, अब समस्या आउँदैन, एकता प्रक्रियामा समस्या आउँदैन। व्यक्तिगत आफ्ना मतहरू हुन सक्छन्, टिप्पणीहरू हुन सक्छन्, संस्थागत निर्णय समाजवादीले पनि गरिसकेको अवस्था, नेसपाले पनि गरिसकेको र प्रेमबहादुर सिंहजीको पार्टीले पनि गरिसकेको र हामीले पनि संस्थागत ढङ्गले केन्द्रीय समितिले एउटा म्यान्डेट पनि दिइसकेको, विचार मिल्नेहरूसँग एकता प्रक्रिया अगाडि बढाउने म्यान्डेट अध्यक्षको प्रचण्डलाई दिइसकेको कारणले गर्दा अब एकता प्रक्रियामा कुनै समस्या आउँदैन भन्ने लाग्छ।
त्यसमा अब माओवादी केन्द्रले एमालेसँग चाहिँ एकता गर्दैन।
विचारधारात्मक राजनीतिक हिसाबले अब हामी वैधानिक तरिकाबाट समाजसम्म जाने विषयमा अब हाम्रो एमाले र हाम्रो बिचमा पनि धेरै दूरी छ जस्तो लाग्दैन, तर कार्यशैलीको हिसाबले अब ओलीजीको जुन खालको निरङ्कुश कार्यशैलीबाटै हामी तत्कालीन हामीले एक नेकपा फुटाउनु पर्ने जो परिस्थिति, उहाँको निरङ्कुशता, अलोकतान्त्रिकपन र चाहिँ नोकरशाही कार्यशैलीको कारणले गर्दाखेरि एमालेसँग हाम्रो दूरी बढेको हो। राजनीतिक हिसाबले, कार्यशैली हिसाबले पनि भन्दा पनि कार्यशैलीकै हिसाबले दूरी बढेको कारणले गर्दा कार्यशैलीमा सुधार नआइकन नयाँ प्रतिबद्धता र नयाँ सङ्कल्पको चाहिँ एउटा परिस्थिति र एमालेलाई ओलीजीले जो अपहरण गरेर राख्नु भएको छ, ओलीजीले अपहरण मुक्त नगरिकन, एमालेलाई अपहरण मुक्त नगरिकन एमालेसँग तत्काल एकता प्रक्रियाको ढोका त बन्द भएको छ।
त्यसो केपी शर्मा ओली एमालेको अध्यक्ष रहेसम्म एकता हुँदैन।
होइन, त्यसो नभनौँ, ओलीजीले जो एमालेलाई अपहरण गरेर राख्नु भएको छ नि, अपहरित गरेर राख्नु, अपहरण मुक्त हुनु पर्यो। कमसेकम एमाले पनि एमाले जस्तो हुनु पर्यो। विचारात्मक हिसाबले, राजनीतिक हिसाबले, कार्यशैलीको हिसाबले, सङ्गठनात्मक हिसाबले जुन ढङ्गले एमाले तीव्र विघटनको दिशामा अगाडि बढिरहेको अवस्था छ सङ्गठनात्मक हिसाबले, त्यस कारणले गर्दा एमाले नि सच्चिनु पर्यो। मूलभूत रूपमा हाम्रो कार्यशैली एक भइसकेपछि कार्यशैलीले सङ्गठनात्मक क्षेत्रमा पर्याप्त छलफल बहस बिना हामीले अहिले तत्काल एमालेसँग वार्ता प्रक्रिया अगाडि बढ्ने सम्भावना पनि छैन र एकता प्रक्रिया अगाडि बढ्ने र बढाउन सक्ने परिस्थिति पनि छैन।
जस्तो एकता महाधिवेशन कुरा गर्नुभयो, तपाईँको नेतृत्व पनि परिवर्तन हुन्छ।
अब एकता महाधिवेशनमा तत्काल त एकता महाधिवेशनले मुख्यतः यो आयोजक समिति नै हुन्छ। फेरि एकता महाधिवेशन हामी महाधिवेशनमै जानुपर्ने हुन्छ। महाधिवेशनमा पुगेपछि नेतृत्व परिवर्तन हुन्छ। एकता महाधिवेशनमा चाहिँ नेतृत्व परिवर्तन हुँदैन। अध्यक्षमा प्रचण्डकै संयोजकतामा हामीले फेरि के गर्छौँ, आयोजक कमिटी बनाएर महाधिवेशनमा पुगिसकेपछि मात्र हामीले नेतृत्व समग्र चाहिँ अनुमोदित गर्ने, निर्वाचित गर्ने र अहिले मुलुकको ऐतिहासिक कार्यभार पुरा गर्न सक्ने, कम्युनिस्ट आन्दोलन अगाडि बढाउन सक्ने, समृद्धि र समाजवादको यात्रा सुनिश्चित गर्न सक्ने, कुशल र अविच्छिन्न नेतृत्व प्रदान गर्न सक्ने नेतृत्व अनुमोदन गर्ने प्रक्रिया त महाधिवेशन पुरा गरेर मात्र हुन्छ।
अब तपाईँ निर्वाचनमा जाने होइन, निर्वाचनमा चाहिँ तपाईँहरूले जानको लागि पार्टीलाई पनि भनिसकेको छ, कार्यकर्तालाई होइन, तपाईँले भनिसक्नु भएको छ हामी जान्छौँ, पार्टीले निर्णय गरिसकेको छ। मेरो प्रश्न, अहिलेको सरकारले निर्वाचन गराउँछ भन्नेमा तपाईँ ढुक्क हुनुहुन्छ?
र हाम्रो मत छ, हामीले भनेका छौँ कि संविधान सम्मत सुशीला कार्कीको नेतृत्व सरकार नभए पनि निर्वाचन फागुन 21 भित्रै गर्ने शर्तमा हामी निर्वाचनमा जाने शर्तमै हामीले सुशीला कार्की नेतृत्व सरकारलाई समर्थन गरेका हौँ। अहिले पनि हामीले भनेका छौँ सुशीला कार्की नेतृत्व सरकार संविधान सम्मत छैन। हामी चाहन्थ्यौँ संविधानकै ट्र्याकभित्र ल्याएर संविधानका कयौँ धारा निलम्बन र संशोधन गरेर भए पनि यो सरकारलाई वैधानिकता दिनु र वैधानिक बनाएपछि मात्र निर्वाचनमा जाने हाम्रो मत थियो। तर पनि हाम्रो मत भिन्न मत रहेरै हामीले यो सरकारको नेतृत्वलाई स्वीकारेका छौँ र यसले निर्धारित समयभित्रै हाम्रो अझ माग त के छ भने राष्ट्रिय सहमति कायम गर्ने, संविधान संशोधन गरेर चाहिँ हामीले फागुन 21 भित्र प्रत्यक्ष कार्यकारीको निर्वाचन गर्नुपर्छ। यही प्रकृतिको तदर्थवादमा आधारित असफल संसदीय व्यवस्थाको यही प्रतिनिधिसभाको निर्वाचनबाट नयाँ परिणाम आउँछ भन्ने विषयमा त हामी धेरै विश्वस्त छैनौँ। 19-20 हुनसक्छ, पुरै 10-20 आमूल परिवर्तन हुन सक्दैन। तैपनि अब संविधानलाई ट्र्याकमा ल्याउन, राष्ट्रपति संस्था र संविधानको रक्षा गर्न र संविधान जो लिक बाहिर छ लिकमै ल्याउनको निम्ति फागुन 21 को निर्वाचन हाम्रो बाध्यता हो र त्यो निर्वाचन चाहिँ समय अवधिभित्रै गर्नुपर्छ भन्ने लाग्छ। र अहिलेसम्मको सरकारको जो तयारी गतिविधि र अन्तर्राष्ट्रिय शक्ति विशेष छिमेकी मित्र राष्ट्रहरूले कमसेकम लजिस्टिकहरू दिने भनौँ, मैले त पहिले पहिले पनि भनेको थिएँ, उहाँहरू लिस्ट तयार गर्दै हुनुहुन्थ्यो। म केही समय अगाडि जाँदा नेपाल सरकारतर्फबाट निर्वाचन चाहिने लिस्टहरू छिमेकी मित्र राष्ट्रलाई मागेका छन् भन्नुहुन्थ्यो र अहिले मागेर उहाँहरूले दिने पनि प्रतिबद्धता जारी गरिसकेका छन्। यसले गर्दाखेरि अहिलेसम्म हेर्दा यो सरकारले फागुन 21 भित्रै निर्वाचन गर्ने तयारी गरेको छ भन्ने लाग्छ। तैपनि मैले भन्नै पर्छ झन्डै 1200-1500 हतियारहरू बाहिर छन्, झन्डै 11,000 चाहिँ अपराधीहरू बाहिर छन्। अपराधी र हतियार बाहिर राखेर निर्वाचन कसरी निष्पक्ष स्वतन्त्र धाँधैत हुन्छ भन्ने विषयमा त पर्याप्त चाहिँ आशंकाहरू र चुनौती भने विद्यमान छन्।
Thank you so much Rajanji, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
हस्, श्यामायण विशेष धन्यवाद छ।
यो हो